Morning everyone. यो चाहिँ हाम्रो कोटेश्वरको जाम हो है। भर्खरै जाममा बसेर जाम खुल्यो। अब चाहिँ सरर हामी जाउँ, तर डेस्टिनेसन कहाँ हो भन्ने चाहिँ थाहा छैन। आज जता पुगिन्छ पुगिन्छ, लास्टमा पुगेपछि भनौँला कहाँ पुगेको भनेर है साथीहरू। आज मौसम चाहिँ गजब राम्रो देखिरहेछ अहिलेसम्म चाहिँ। भरे भरेसम्ममा कस्तो के हुन्छ थाहा छैन, तर अहिले चाहिँ हेर्नुहोस् त अगाडिको नजारा हेर्नुहोस् न, नजारा साथीहरू। आकाश खुलेको छ होइन, हल्का हल्का चिसो हावा, थोरै घाम लागेको छ, रमाइलो मौसम भइरहेछ। पछि पछि कतिको साथ दिन्छ यो वेदरले थाहा छैन, तर जाउँ अहिले चाहिँ सबैजना म सँगसँगै, म जता जता जान्छु हजुरहरू पनि त्यतै त्यतै डोरिएर आउनु होला है साथीहरू। भिडियोमा बनिरहनु होला, साथ रहनु होला, सधैँ चाहिँ यसरी नै हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू। लौ त जाउँ अब कता पुगिन्छ पुगिन्छ, भरे फर्किने गरेर जाउँ है त।
अलिक अग्लो छ है, स्कुटरमा यस्तो अग्लो छ क्या।
As always, we are lost.
तल्लो बाटो आइहाल्यो नि, भन्दा भन्दै तल्लो बाटो आयो।
Are we on the right track?
यो बाटो पनि जान्छ तर धेरै घुम्छ क्या। ए तल्लो बाटो छोडेर घुमेर यता आएको।
ए घर बनाएको। Look at this beautiful scenery.
Narayan गाउँपालिका नगरपालिका के को गाउँपालिका खरिकोट छोडेर यतापट्टि घुमेर आयो। खत्तम पारीले टिप्यो। वेदरले धोका दियो यार।
हरियाली मन पराउने मान्छेहरू चाहिँ यता आएर बस्दा हुन्छ है।
सस्तो सस्तो जग्गा छ भन्न
एकदमै धनी धनी पुर्खाहरूको जग्गा जमिन छ भने चाहिँ यता आएर बस्दा हुन्छ।
नभए पनि घर चाहिँ हुन आए पनि हुन्छ है। घर चाहिँ
घर चाहिँ फिल्महरू हो।
पऱ्यो।
जाने त आइपुग्यो। गजबले वेदरले धोका दियो साथीहरू। हामी अलग बाटो आएको थियौँ, पल्लो बाटो छोडेर ओल्लो बाटो आएको है, झन् राम्रो छ बाटो भनेर। कुत्ताले पनि झन्डै तर्सायो भने। अनि यहाँ गाउँभित्र छिरेका छौँ, पानी पर्न थाल्यो फेरि। हेर्नुहोस् है, गजबको कुरा त हुन त साउन हो होइन, पानी पर्न कुनै नौलो कुरा होइन, तैपनि अलिकति घाम लागेको भए चाहिँ यति गजबले आकाश खुल्थ्यो है। आकाश खुल्थ्यो, आकाश खुलेपछि त डाँडा काँडा त यति गजब राम्रो देखिन्छ, त्यो कुरै नगर। आज चाहिँ मेरो क्यामेरामा मेरो भदैनी छ। त्यही हो, अब बिस्तारै जाउँ साथी हो। पानीले कतिको साथ दिन्छ, वेदरले कतिको साथ दिन्छ होइन। पानी परेन भने त अलिअलि क्लिप बनाउला के अरे, पानीले साथ दिएन भने त त्यही हो, अब जति रोडमा खिच्यो त्यति नै हुन्छ होला सायद, भन्न सकिनँ मैले है त। माथि देखिएको डाँडा चाहिँ नगरकोटको डाँडा है साथी हो। नगरकोट सुरु हुँदैछ यता डाँडामा। ओहो, पानी पनि कत्रो के कत्रो कत्रो थोपा हो।
त बिमारी हुनु होला नि।
बरु उतैको बाटोबाट जानु पर्ने रहेछ यार।
मलाई त केही हुँदैन कि तपाईँ चाहिँ बिमारी हुनुभयो भने गर्मी तर्न।
यो बाटो राम्रो छ नि त, तर अलिक उकालो छ क्या, उता पनि उकालो छ। अस्ति पनि नतानेर बसन्तीले बल्ल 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 गएको यो बाटोमा। क्या गजब मकै बारी है, कति उब्जाउ छ।
अँ
त्यसरी मान्छे किन लागेको मिलाएर
है।
लाइट मिलाएर सेन्टरमा जहिले पनि। हेलो,
Garden green house.
ल यो गलत बाटो आएर खत्तम गरेँ मैले। बन्द गर नानी। अब भक्तपुर, भक्तपुर सहर है यो चाहिँ
भक्तपुर र काठमाडौँ हो नि दुइटै।
उपत्यका भनौँ न। कुहिरो नागिनको जस्तो,
हो, कस्तो खाला जस्तो हेऱ्यो क्या।
मैं नागिन नागिन भन्नु पर्थ्यो नि तैँले।
हिँड्दै गरेको मान्छे लाग्थ्यो त।
ए
ए लडिन्छ फेरि।
100 वर्ष पुरानो भए पनि म मेरो दुश्मनलाई बिर्सिँदिनँ। जहाँ देखुङ्गी उहीँ डस दूंगी। सुरज खानले जस्तो भन्नु पर्थ्यो नि त। जहाँ देखोगे वही डस दूंगी,
के पो भन्थ्यो, मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ भेटूंगी
जहाँ वही डस दूंगी।
पानी यता आयो अलि बिस्तारै।
ल साथीहरू, हामी पानी मुहान होइन मुहान पोखरी चाहिँ आइपुगेको छौँ है।
मुहान पोखरी हामी उकालो लाग्दैछौँ। यहाँनिर एउटा झरना छ अरे, रानी झुला भन्दा तल, त्यो रानी झुला भन्दा तलको झरनातिर चाहिँ हामी हिँडेको। हेर्नुहोस् होला यताको दृश्य। अस्ति नै हामीले हिउँदोमा आउँदाखेरि यो सबै सुक्खा थियो होइन, हजुरहरूले देख्नु भएको होला मेरो भिडियोमा हेर्नुहुने साथीहरूले। अहिले त मनसुन हरियाली छ। माथि मेरो भदैनी हिसिँदैछ सानो हात्ती जस्तो।
एकछिनमा जागर चल्यो भने
छिटो आइज हात्ती।
मेरो बाटो पनि देखिन्छ होला।
बाटो
ओह्रालोको बाटो माथि
चाहिँ यस्तो छ है माया, अलि छिटो आऊ। अहिले पानी पऱ्यो भने झन् चिप्लो हुन्छ। फाइनल्ली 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 त्यता हामी आइपुग्यौँ। झरना भएको ठाउँमा चाहिँ, मुहान पोखरीको झरना भएको ठाउँमा आइपुग्यौँ साथीहरू हामी। तर यहाँनिर खानेपानीको मुहान भएकोले गर्दा प्रवेश निषेध, प्रवेश निषेध भनेर बोर्ड छ जतासुकै। साथीहरू देख्न सक्नुहुन्छ है, पछाडि झरनामा चाहिँ आइपुगिसकेको छ हामी। पहिलापल्ट हामी आउँदाखेरि चाहिँ तलबाट, यहाँ तलबाट आएको थियौँ, तर अहिले चाहिँ पानी बढेको भएर यताबाट जान सकिँदैन। हामी यताबाट जानु अहिले त्यताबाट जान सकिँदैन क्या, अहिले पानी बढेको छ नि त, त्यताबाट जान सकिँदैन। पहिला त हामी त्यहीँबाट गएको, अहिले जान सकिँदैन त्यताबाट। यस्तो छ बाटो, बाटो चाहिँ खतरा खतरा। हेलो हाई नमस्ते साथीहरू, सेवा सम्पूर्ण मेरो युट्युब परिवारमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म यत्तिकै घरमा बस्न मन नलागेर भदैनीलाई लिएर यता रानी झरनातिर लुखुर लुखुर आएको छु है। भिडियो पुरै हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू।
भन्दै तपाईँहरूलाई म झरनापट्टि लैजान्छु। सबैजनाले च्यानल भिजिट गरिदिनु होला, लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै तपाईँहरूलाई मैले झरनातिर लगेँ है त।
ये क्या था?
ये था इन्ट्रो। इधर एक लड़की कब से पूछते हो, त्यो चाहिँ मेरो भदैनी, कोही अलिक लायकको केटा छ भने यसो सम्पर्क गर्नु होला, होइन। बालनको सहरमा पाँचतले घर भएको भ्याकेन्सी खुल्ला। यस्तो देखाउँदाखेरि चाहिँ पानी झर्ना हेर्नुहोस् साथीहरू, ल झर्ना देखिरहेछ। झर्ना झर्नामा आउको जान्छ। आइज।
पानी नै यति छ के खेल्नु?
आवाज केही आउँदैन बोलेको ओरेको होइन, यतिकै गर्छु। अब अहिले सबैतिर ओहो हेर्नुहोस् साथीहरू, भुइँभरि कति राम्रो फुल फुलेछ। प्रकृतिको then भनौँ न। म त यतैबाट जान्छु नानी। वाउ, यहाँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ यता तलबाट आएको है साथी हो, यता तलबाट आएको, तल तल तलबाट आएको हामी। हेर्नुहोस् अब यता जान लागेको। ल साथीहरू, फाइनल्ली अब रानी झर्ना आएर फर्किन लाग्छौँ। फुपू भदैनी यत्तिकै सोच विचार नगरी आएको है। खासै धेरै क्लिप पनि लिएको छैन, राम्रो पनि भएको छैन, तै पनि हेरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचासँगै लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। धन्यवाद, बाई बाई, नमस्ते।
भिजे नि भोलितिर किन्न लाग्यो।
भोलि किन मैले मलाई बिहानै पार्क।